यहाँ खुकुरी हानान त कति भयो कति यहाँ भागा भाग।
ए भाइ तिमीलाई भत्का हानेर धेरै अगाडि भन्यो हामीले।
अनि लिखित निवेदन दिनु पर्यो नि,
लिखित दिनु पर्दैन, लिखित दिनु पर्दैन। हामीले धम्काएको छैन। चाहिँ अलिकति यो मान्छेहरू हिँड्नै डराएको भयो। यहाँ दुई चारचोटि यहाँ चाहिँ नराम्रो झगडा पऱ्यो यो यही टहराभित्र।
महिना दुई महिनामा चाहिँ रक्तपात, कुटपिट हो, हल्ला। अब यो एउटा चिया पसलको रूपमा उहाँले सञ्चालन गर्नुभएको छैन। अब के रूपमा गर्नुभएको छ उहाँलाई नै थाहा छ।
बेचेको छ जे पाइ त्यही। त्यसको प्रमाण लिएर आउनु। कसलाई बेच्यो त्यो लिएर आउनु न मान्छे यहाँ।
लिएर आउनु, तिमीले ल्याउने, त्यो हामीले ल्याउने।
अनि मैले कसलाई के बेचेको छ हजुर?
नभए त्यस्तो हुन्छ
तपाईँले आएर किन्नु भएको छ यहाँ, तपाईँले आएर नचाहिने होइन, म मेरो गल्ती मान्न रेडी छु।
नचाहिने कुरा नगर भाइ, तिमीले नभए किन त्यहाँ झगडा हुन्छ भन न।
अनि बाहिर खाएर आउने
हामीले केही हेरिबस्छ।
हामी आएर यहाँ त्यहाँ पालो बस्नु पर्ने अनि तिमीले व्यवस्था गर्नु, तिमीले पुलिस बोलाउनु पर्ने, तिमीले यहाँ गार्ड राख्नु तिमीले गार्ड राख्नु पर्यो।
होइन। मैले पुलिसलाई फोन गरेको छु।
व्यवसाय शान्तिपूर्ण तरिकाले चलाउनलाई हामी टोलको मान्छेलाई कोही आपत्ति छैन।
यति धेरै पसलहरू छ, हामीले कसैलाई यस्तो केही गरेका छैनौँ, तपाईँलाई किन गर्यौँ भनेर उहाँले प्रश्न गर्नु
भर्खरै जान्नु, यही चिया पसलमा जान्नु भर्खरै एक हप्ता अगाडिको कुरा सोध्ने हो। त्यहाँ उयो अगाडि त्यहाँभन्दा अगाडिको त्यो शैलेन्द्रवाला घर देख्नु भयो, यो सिसावाला, त्यहाँ ढुङ्गा हानेर फोडाफोड घरै फोडाफोड भयो। यिनीहरूले नै हो, उनीहरू नै चौकी गएको छ। उनीहरू हप्ता महिनामा अहिले भनौँ ल यो 3 महिनाभित्रमा 3-4 चोटि गएको छ।
तपाईँले हामीले जाने जस्तो गर्नलाई आउनु, अरू आउँछु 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 नआउने कुरै छैन।
आउनु रे, पत्र दिनुभयो पहिला, भत्काउनुभन्दा पहिला लिखित निवेदनहरू केही दिनुभएको थियो तपाईँले?
50-60 जना वडा त आएर
50-60 जना कहिले आयो? तपाईँहरू त हाम्रो यो बन्नुभन्दा पहिला भत्काउँछु भन्नुभएको थियो नि त। त्यो तपाईँले लिखित
ए भाइ तिमीलाई भत्का हानेर धेरै अगाडि भन्यो हामीले।
अनि लिखित निवेदन दिनु पर्यो नि,
लिखित दिनु पर्दैन, लिखित दिनु पर्दैन। हामीले धम्काएको छैन।
त्यो धम्काएकै हो नि तपाईँहरूले।
धम्काएको छैन, हामी कानुन सम्मत छ।
तपाईँले तपाईँले मौखिक धम्की दिनुभएको थियो उसलाई जाँदा, तपाईँले धम्की दिनुभएको छ, किन दिनुभएको छैन?
ओडामा आउने, ओडामा आउनु। धम्काएको हामीले धम्काएको यहाँ
हजुरहरूले भत्काउनु भन्दा पहिला एकचोटि हामीलाई दिनुभएको थियो। हजुरले
पेपर कम्प्लिट भएर आएको छ, बाटा कराउने नि।
हजुर
तपाईँले चित्त बुझेन भने कार्यालयमा आउनुहोस्, वडा कार्यालयमा पेपर कम्प्लिट भएर आएको छ।
अनि यो पनि गाँजा पनि यहाँ खान्छ। यहाँ हामीले यहाँ
यतिकै त भन्न मिल्दैन, केही प्रमाण छ र तपाईँले भन्दाखेरि फेरि
प्रमाण लागु औषध त यहाँ त पुलिसले नै भेटाएको छ, पुलिसलाई सोधे भइहाल्यो। यो चौकीदार माथि हो, तपाईँको होइन, होइन, यहाँ पहिला होस्टेल हुँदाखेरि भेटाएको कुरा गरेको मैले, होइन
चेन्ज भएपछिको अहिलेको कुरा गर्नु न।
होइन, यो ठाउँको कुरा गरेको मैले।
दर्शकबिन, अहिले हामी तपाईँलाई बुद्धनगरको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले यो व्यक्तिगत जग्गामा बनाएको यो टहरा अहिले डोजर चलाइदिएको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। यो नजिकै भएको यो होटलमा चाहिँ धेरैचोटि झगडा भयो, खुकुरी हानहान भयो भन्दै स्थानीयहरूले विरोध गरेपछि चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले यहाँ डोजर चलाएको छ।
यो के हो?
तिमीलाई आउने होइन,
यो
तपाईँहरूले एकचोटि हामीलाई निवेदन
निवेदन होइन भने के निवेदन? कहाँ निवेदन?
तिमीले तिमीले एउटा स्वीकृति लिएको छ, नक्सा पास गरेको छ, नक्सा पास गरेको छ।
भत्काउनको लागि
चित्त नबुझ्ने कुरा केही छ? तपाईँ वडामा आउनुहोस्, बाँकी यहाँ केही कुरा हुँदैन।
वडामा
नक्सा पास गरेको छ भने देखाउ, नक्सा पास छ
यहाँ के नभएर हामी आएको होइन, टोलवासी सबैजना आएपछि हामी आएको
छैन। त्यो होइन नि त, एकचोटि भत्का भनेको भए त
अरू किन नलिएको? एउटा इट्टा राख्न पनि स्वीकृति दिनुपर्छ।
बाटोमा बढी तमासा नगर्नुहोस्।
होइन, बाटो तमासाको कुरा होइन, यहाँ त
10 बजे वडा कार्यालयमा आउनुहोस्, यहाँ होइन। ए टोलिनु सब।
सर के थियो खासमा? के खासमा कुरा के हो नि, यहाँ हामी बाहिरबाट आएको भएर हामी न्युजमा त बोल्न पाइहाल्यो नि। हेर्नुहोस्, उहाँहरूको पहिले यहाँ हामीलाई धम्काउनु भयो उहाँहरूले। हामीलाई यो दर्ता हुनभन्दा पहिला पनि यहाँहरूले के भन्नुभएको थियो, हामी यहाँ गर्न दिन्न होइन। उहाँहरूले मौखिक धम्की दिनुभएको, साइडको घरको उहाँहरू नै हुनुहुन्छ सरहरू, उहाँहरूले पनि भन्नुभएको थियो वडामा हाम्रो मान्छे छ, तिमीहरूलाई ल्याएर भत्काइदिन्छु, गर्न दिन्न भनेर। अब ल ठिक छ, यो भत्क्यो केही भएन, यो बनाउँछु फेरि म 5 वर्ष दुबई कतार बसेर हो, उहाँहरूले भएको नभएको दोष लगाएर गरी खान दिन्न, तिमीहरूलाई उठाउँछु, तिमीहरूको लगानी फसाउँछु भनेर उहाँहरूले धम्की दिनुभएको छ।
वडा सदस्यले के भन्नु?
वडा सदस्यहरू उहाँहरू पहिले भन्नुभएको छ सबैजना हाम्रो मान्छे हो, हामी भत्काइदिन्छु, गर्न दिन्न।
एउटै प्रश्न मात्रै, जस्तो यहाँ चाहिँ डेलिगेसन गएर स्थानीयहरूको यहाँ चाहिँ झगडा हुने, खुकुरी हानाहान पनि भयो अरे अथवा
प्रमाण ल्याउनु पऱ्यो नि, मुखले बोलेर हुन्छ, झगडा भयो हुन्छ हुन्छ।
मेरो प्रश्नै बाँकी छ। लागु औषधको पनि दुर्व्यसनीको पनि अलिअलि अखडा हो कि यो बाटो हिँड्ने मान्छेहरू डराए रे भन्ने भयो।
भन्न त अब झगडा भयो, झगडा भएन म भन्दिनँ। यहाँ झगडा गर्नेलाई हटाउने कि व्यवसाय गर्नेलाई हटाउने? अरू यहाँ खुकुरी हानान कहिले भएको त्यसको प्रमाण लिएर आउनु न। खुकुरी हानान झगडा भयो, झगडा भएन म भन्दिनँ। झगडा हुने ठाउँमा व्यवसायलाई हटाउने कि झगडा गर्नेलाई हटाउने? त्यही मान्छेहरूलाई पुलिसले बार बार समातेर तपाईँको योभन्दा एक हप्ता अगाडि उतै घरमा, उयो अगाडिको घरमा तोडफोड गरे तिनीहरूले हो। तिनीहरूलाई समातेर तिनीहरूलाई सजाय दिने कि एउटा व्यवसाय गरी खाने मान्छेलाई सजाय दिने?
त्यो भन्नु न। यहाँ त दादागिरी चलिरहेको मान्छेहरूको, गरी खान दिन भनेर उनीहरूले मौखिक भनिरहेको छ।
अब के हुन्छ तपाईँहरूको प्रक्रिया?
अब त के हुने, हामी त गरी खाने मान्छे हो, फेरि गरी खान्छौँ। यस्तो भत्का भन्दैमा हामी के रुनी भिख माग्न जाने, गरी खान नसक्ने होइन
भनेको जस्तो प्रक्रियामा गएर गर्नुहुन्छ, जस्तो
प्रक्रियामा गरे गरिन्छ नि। उहाँहरूले त गरी खान दिन्न भन्नु नै भएको छ क्या, आएर मौखिक नै भन्नुभएको छ।
जस्तो अहिले पनि वडाबाट दर्ता गरेर तपाईँहरूले सबै मिलाएर आउनु भएको भए त सायद हटाउँदैन थियो होला।
फेरि गर्थ्यो नि, म यहीँ छु, म यहीँ छु, म समाजको लागि भनेर म आफैले पनि म बुझ्ने मान्छे, मैले रक्सी पनि बेचिरहेको थिएँ, झै झगडा भयो भनेर मैले रक्सीहरू पनि हटाइदिए। आउँदाखेरि उनीहरू मान्दैन। मैले एकजना यहीँ टोलको सिनियर दाइलाई पनि कुरा गरिसकेको थिएँ उनीहरूको बारेमा। आयो उनीहरू झगडा गर्यो, तोडफोड भयो, हानाहान भयो, व्यवसाय हटाउने कि उनीहरूलाई हटाउने यो ठाउँबाट भन्नु न।
पक्कै पनि। जस्तो अब तपाईँ प्रक्रियामा गएर संस्थागत रूपमा दर्ता गरेर चलाउनुहुन्छ अब चाहिँ?
म त चलाउँछु, किन नचलाउने? यस्ता यिनीहरूले भनेर म नचलाउने होइन नि त अङ्कल।
चलाउनु त चलाउने, तर यो ताल चलाउने भन्छ त, यो तालले चलाएर हुन्छ, यो तालले चलाएर हुन्छ त।
मैले पहिला रक्सी पनि हटाएको छ नि त, मैले भनेको त मान।
अङ्कल यो ताल भने चाहिँ के भयो?
यो जहिले पनि यहाँ तिमीले चारपल्ट
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतीश तण्डुकार दाई हुनुहुन्छ। दाई स्वागत छ।
जोजोलपा।
बिहान बिहानै 7 बजे डोजर चलाउँदै हुनुहुन्छ बुद्धनगरको यो व्यस्त सडकको यो टहरामा, के हो खासमा?
यहाँ यस्तो भयो, यो चाहिँ नि हाम्रो वडाबाट पनि स्वीकृति नलिकन एउटा भनौँ न इलिगल रूपमा यो टहरा बनेको हो। हामीले बारम्बार वडाबाट नि सूचना गरेको हो यो भट्काएको थियो भनेर। र अर्को प्लस के भयो भने यहाँनिर चाहिँ नि अलिकति यो मान्छेहरू हिँड्नै डराएको भयो। यहाँ दुई चारचोटि यहाँ चाहिँ नि नराम्रो झगडा पऱ्यो यही टहराभित्र।
यही टहराभित्र के थियो यहाँ चाहिँ?
यहाँ चाहिँ नि यो चिया पसल, यो करक भन्ने चिया पसल थियो। यहाँ चाहिँ नि अब विभिन्न ठाउँबाट आएर होस्टेलका मान्छे केटाकेटीहरू आउने, यो ठाउँ चाहिँ एउटा जक्सन पोइन्ट जस्तो भयो। यहाँ त हिँड्न पनि मान्छे डरापछि यहाँ तपाईँले स्थानीय देख्नुहुन्छ, उहाँहरू ओडामा आएर डेलिगेसन आएर उहाँहरूले निवेदन दिएपछि अनि त्यसपछि हामीले चाहिँ यो प्रक्रिया सुरु गऱ्यौँ। उहाँहरू सबैजना यहाँ त बाटोहरू हिँड्नै गाह्रो भयो, के हामी घर बेचेर जानुपर्ने भयो, के हामीलाई सुरक्षा दिनु भनेर उहाँहरू आएर यहाँ त 40-50 जना आउनुभएको थियो यहाँ टोलवासीहरू।
त्यस्तो डर चाहिँ किन? त्यो झगडाहरू मात्र कि अरू के हुन्थ्यो कि के थियो खासमा?
यहाँ अब सुन्न आएर अब यो नेपाल प्रहरीले पनि पक्रेर लगिरहेछन्, अनुसन्धानमा छन् केटाहरू। अस्ति यहाँ त एक 4-5 जना केटा लगेर छन्। वो चाहिँ नि अब यो अनुसन्धानको क्रममा छ। यहाँ चाहिँ नि अलिकति विभिन्न किसिमका कुराहरू पनि आइरहेछन्। अब हामीले त सुनेको भरमा भएन, यो चाहिँ नेपाल प्रहरीले अनुसन्धान भइरहेछन्। यहाँ चाहिँ नि अब अलिकति ड्रग्सका कुराहरू आइरहेछन्, अलिकति अब यहाँ होस्टेलबाट आएर यहाँ चाहिँ जक्सन पोइन्ट बनाउनु भन्ने छन्। उहाँ चाहिँ नि अहिले 4-5 जना अहिले पनि पक्राउमै छन्। त्यो चाहिँ नि नेपाल प्रहरीले अनुसन्धानको क्रममा छ। अनि म ओडामा आएँ, ओडामा चाहिँ भाइ यस्तो भट्काउनु पर्छ भन्दाखेरि एकजना भाइ यहीँको साउ भन्थ्यो, उल्टो धम्काएर गयो, म मिडिया ल्याउँछु, म के अरे अदालत जान्छु, कसरी भट्काउँछ हेरौँ भन्यो। त्यो होइन, हामीले ल भाइहरूले गरिखास् भनेर हामीले बसिरह हो। अनि हामीले ल्याएर सम्झाउँदाखेरि पनि म मिडिया ल्याउँछु, तपाईँहरू कसरी भट्काउन आउँछ अनि मैले भाइ तिम्रो आफै इलिगल गरिरहेको छौ न, यसको नक्सा पास छ भन्दाखेरि होइन कसरी भट्काउँछ भनेर एउटा भाइ चाहिँ नि अलिकति रिसाएर चाहिँ नि निस्केको थियो। अनि यसमा पनि त्यही पनि हामीले त्यसलाई उ गरेनौँ। अहिले चाहिँ नि हिजो 2-4 दिन अगाडि यहाँ रगतामै रगताम थियो यहाँ।
हाम्रो यो तपाईँहरूले चारपल्ट भइसक्यो
अहिलेसम्म 3 चोटि भएको छ, 1.5 वर्षमा 3 चोटि झगडा भएको छ।
हुन्छ त यो होइन, एकपल्ट पनि झगडा हुनुहुन्न,
म मान्छु
एउटा कुरा सुन्नु यहाँ अरू अरू
तिनपल्ट के कसरी भयो? तिमी यसरी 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 चलाउने तिमी
गल्ती छ, म मान्छु नि त मेरो गल्ती।
नचाहिने कुरा मानेर अब हटाउनु पर्दैन, यतिकै हामी हेरिबस्ने।
यत्रो विधिले व्यवसाय गरिरहेछ, कसैलाई विरोध गरेन,
कस्तो कुराहरू यार।
होइन, मेरो गल्ती म मान्छु
भाइकैलाई चाहिँ किन भन्दाखेरि भाइले भन्यो कि हामी पनि टोलमै बसेर गर्न आपत्ति भएन।
होइन, त्यो मानेर भएन नि, तिमीलाई तिनपल्ट भइसक्यो तिमीलाई मनाएको, कसरी कुरा
टोलमा शान्ति सुरक्षा पनि त आफू सञ्चालक भइसकेपछि सञ्चालकको पनि
होइन, झगडा गर्ने मान्छेलाई हटाउने हो नि, एउटा व्यवसाय गर्ने मान्छेलाई हटाउने, एउटा
कन्ट्रोल तिम्रो जिम्मा हो त्यो,
दायित्व छ नि।
व्यवसाय
ए भाइ कसलाई छिर्न दिने,
हामीले गर्ने हो र रक्सी बेच्ने,
त्यो अरू ठाउँमा नि भएको छ नि त अङ्कल।
पहिले पनि घटना घटिसकेपछि त्यस्ता मान्छेलाई ल्याउनु
जे पायो त्यो बेच्ने, त्यस्तो पनि हुन्छ भने
के बेचेको छ जे पाइ त्यसको
नदिने हो कि होइन?
त्यो
प्रमाण लिएर आउनु न,
त्यो पनि आफूले निर्वाह गर्नु
नबेचे त्यसरी हुन्छ त्यहाँ
कसलाई बेच्यो त्यो लिएर आउनु न मान्छे यहाँ।
पर्यो नि।
लिएर आउनु, तिमीले ल्याउने, त्यो हामीले ल्याउने हो।
अनि मैले कसलाई के बेचेको छ त?
हामीले तिमीले नबेचे त्यस्तो हुन्थ्यो थियो जहिले पनि त्यो नचाहिने कुरा नगर भाइ, होइन, नचाहिने कुरा नगर।
हजुरहरूसँग प्रमाण छ, तपाईँले आएर किन्नु भएको छ यहाँ, तपाईँले आएर। मैले नचाहिने हेर्नु, म मेरो गल्ती मान्न रेडी छु।
तिमीले नभए किन त्यहाँ झगडा हुन्छ भन न, हामीले केही हेरिबस्ने, तिमीले गेडिया गरा त्यसलाई
अनि अनि बाहिर खाएर आउने मान्छे झगडा गर्छ त मलाई के गर्नु त?
शान्तिपूर्ण तरिकाले चलाउ न भाइ,
मैले बेचेको
जाऊ भन्नु पर्यो,
शान्तिपूर्ण त तिम्रो चिया
शान्तिपूर्ण
भनेको अब
त्यो
पसल हो होइन,
हामीले भने नि
जाऊ भन्नु पऱ्यो नि भाइ।
चिया पसलमा रक्सी खाएर झगडा हुन्छ?
अरूले पनि व्यवसाय गरिरहेको छ, कहीँ लफडा भएको छैन भने केही भनेको छैन नि हामीले,
कसरी अरूकोमा भएछ,
पहिला पहिला
हो कि होइन?
तपाईँ कहाँ
कहाँ झगडा भएको छैन
यहीँ भयो भने
नचाहिने कुरा नगर, हेर,
कतै
कहाँ झगडा भएको
शान्ति नहुन्छ
झगडा भएछ?
छैन
तिमीलाई भने तिमी जाऊ।
वल्लो
झगडा सबै ठाउँमा हुन्छ क्या दाइ।
चारपल्ट भइसकेको छ, तिमी के कुराहरू यार?
खुकुरी हानाहान, लट्ठी
रेस्टुरेन्टहरू छ
खुकुरी हानाहान कहाँ भयो भन्नु न,
हानाहान, हेलमेट हानाहान त हुँदैन
भाइ,
हेलमेट
खुकुरी हानाहान
नि।
हानाहान भए
भाइ भाइ यहीँ
हो, हेलमेटले
हो
त्यो
पनि होइन,
पिट्यो त्यो मान्छ।
चिजलाई आफ्नो पनि दायित्व छ नि, व्यवसाय गर्ने मान्छेको दायित्व छैन
अरू कसैका तपाईँ कहाँ जस्तो घटना अरू कसैका भएछ एकचोटि
हामीले गरेनौँ त दाइ।
तिमीले मिलाउनु पऱ्यो, गर्नु पऱ्यो नि नभए यसरी हामी हेरेर बस्दैन क्या।
भन्ने शङ्का त हुन्छ नि मान्छेलाई। यो लफडा भएपछि यहीँ आउने रहेछ
यो
अब
मेरो
टोलमा अवसर हुने गरी,
भन्ने हुन्छ नि।
खालि लफडा लफडाको मान्छे तपाईँहरूले कलेक्सन
टोलमा अशिक्षित हुने गरी,
व्यवसाय गर्न
गर्ने
काम त अशिक्षित हुने गरी हामी हेरेर बस्ने
नपाउने भने चाहिँ हाम्रो कुनै उ छ, यसलाई सिस्टमेटिक गरेर गरौँ, राम्ररी गरौँ भाइ, व्यवसाय चाहिँ गरौँ,
अब एक एकजनासँग बोलौँ, सुन्नु न, सुन्नु,
त्यस्तो गर्नु भने त फेरि म रक्सी बेच्न सुरु
हामीलाई आपत्ति छैन।
एउटा प्रश्न मलाई सुन्नु न,
गरिहाल्छु नि अङ्कल।
होइन, टोलमा
गर न।
दोषीलाई हटाउने कि एउटा व्यवसाय गरेकोलाई हटाउने त्यो भन्नु न।
होइन, व्यवसायले हटाउने होइन,
हो
दोषीले हटाउनलाई अब हामी आएर यहाँ पालो बस्नु पर्ने
जसले बदमास
होइन,
अनि तिमीले व्यवस्था गर्नु, तिमीले पुलिस बोलाउनु पर्छ, तिमीले यहाँ गार्ड राख्नु, तिमीले गार्ड राख्नु पर्यो।
मैले पुलिसलाई फोन गरेको छु। चिया पसलमा कसरी गार्ड राख्नु?
नराखे पुलिसलाई
मैले पुलिसलाई फोन गरेँ,
मिलाउनु पर्यो तिमीले।
तिमी अलिक ठुलो स्वर गर्दो रहेछौ, यसरी कुरा गर्नु हुँदैन, मेरो गल्ती भयो भनेर भन्नुपर्छ।
हो, गल्ती भयो, मैले गल्ती भयो बार बार।
ठुलो कुरा गर्नु हुँदैन। तर तिमी पनि चुप लाग, त्यो छ नि त्यो त्यो बारी पालेर त्यो धाक नलाउ त्यसरी हेर, यहाँ टोलमा धाक लाउने ठाउँ होइन।
व्यवसाय शान्तिपूर्ण तरिकाले चलाउनलाई हामी टोलको मान्छेलाई कोही आपत्ति छैन, अन्त पनि चलाउनु भएको छ। तर उहाँकहाँ चाहिँ नि त्यो व्यवसाय एकदम अशान्ति, टोललाई नै अशान्ति गर्ने, अब महिना दुई महिनामा चाहिँ नि रक्तपात, कुटपिट हो हल्ला। अब यो एउटा चिया पसलको रूपमा उहाँले सञ्चालन गर्नुभएको छैन। अब के रूपमा गर्नुभएको छ उहाँलाई नै थाहा छ। अब उहाँले तर चाहिँ टोल एकदम अशान्ति भएछ यसले गर्दाखेरि।
एउटा पसलले यत्रो असर,
एउटा पसलले यत्रो दुःख दिएछ।
बराबर भइराख्ने भनेपछि
एउटै प्रश्न गरेँ मैले सरलाई, जस्तो उहाँहरूले के भन्नुभयो भने यहाँ यति धेरै पसलहरू छ, हामीले कसैलाई यस्तो केही गरेका छैनौँ, तपाईँलाई किन गर्यौँ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
जान्नु यो चिया पसलमा जान्नु भर्खरै एक हप्ता अगाडिको कुरा सोध्ने हो, त्यहाँ उयो अगाडि त्यहाँभन्दा अगाडिको त्यो सैलिन्दोवाला घर देख्नु भयो, यो सिसावाला, त्यहाँ ढुङ्गा हानेर फोडाफोड घरै फोडाफोड भयो। यिनीहरूले नै हो, उनीहरू नै चौकी गएको छ। उनीहरू हप्ता महिनामा अहिले भनौँ ल यो 3 महिनाभित्रमा 3-4 चोटि गएको छ।
मलाई अहिले चित्त दुखिरहेछ उहाँको भत्कियो
यो त सब हजुरको एक्टिङ हो यो सब। हजुरलाई के चित्त
होइन भाइ, होइन।
बरु म अङ्कललाई मान्छु, अङ्कलले चाहिँ मलाई सजेसन दिनुहुन्छ होइन।
मैले के तिमीलाई डिस्टर्ब गरेको छु,
बेला बेलामा आएर केही मलाई गुनासो छ हेर्नुहोस् होइन। म बरु उहाँलाई भन्छु, मैले अङ्कल हजुरलाई सरी पनि भनेर म्यासेज गरेको थिएँ नि।
सुरुमै के भनेको थियो भने यहाँनिर
तपाईँले त सुरुमा हजुरले त भन्नुभयो, हजुरले मलाई भन्नुभएको थिएन। हजुर उहाँ आफैले अनि हजुरले त हजुर त पसल खोल्न भन्नु अगाडि
यसले चाहिँ अब यहाँ 4-5 पल्ट 6 पल्ट नै भइसक्यो। अब यो कडक नामै चेन्ज गर्नु पऱ्यो के त, यो कडकै भएन कि यो कडा भनेपछि तपाईँको यहाँ चाहिँ झगडा हुने। अब यहाँ उनीहरूले व्यवस्था गर्न नसकेको, कानुनको परिधिभित्र बस्न नसकेको, अनि त्यसले गर्दा चाहिँ के अरे यहाँ जहिले पनि आतङ्कको माहौल सिर्जना भएन कि। यहाँ खुकुरी हानान त कति भयो कति, यहाँ भागाभाग हामीले मान्छेलाई, मैले यहाँको मान्छेलाई दुईजनालाई चालक सञ्चालक पनि यहाँको बस्ने होटलवाला दुईजना तिनजनालाई पुलिसलाई रिपोर्ट गरेर, हामी समितिको मान्छे हो कि यो समिति बुद्ध टोल समितिको, हामी लगेर थुन्थ्यो भने 2 दिन। मैले त्यो डिएसपीलाई खुकुरी समेत हाना नि यहाँ योभन्दा के अगाडि
के भएर हुने रहेछ खुकुरी हाना?
अब यो रक्सी खाए त्यो त हुने। अब तपाईँ हामी यता बस्यो, अब के व्रत कुरा गरे, व्रत गरेपछि उसले उसलाई आँखा गरे पनि नहुने, कुरा गरे पनि नहुने, त्यो अनि खाएपछि त यही त हो नि। अनि यो पनि गाँजा पनि यहाँ खान्छ यहाँ हामीले यहाँ
यतिकै त भन्न मिल्दैन, केही प्रमाण छ र तपाईँले भन्दाखेरि फेरि
प्रमाण लागु औषध त यहाँ त पुलिसले नै भेटाएको छ, पुलिसलाई सोधे भइहाल्यो।
कहाँनिर भेटायो
माथि तपाईँको होइन होइन, यहाँ पहिला होस्टेल हुँदाखेरि भेटाएको कुरा गरेको मैले
कम्पनी चेन्ज भएपछिको अहिलेको कुरा गर्नु न।
होइन, यो ठाउँको कुरा गरेको मैले, तपाईँले हामीले जाने जस्तो गर्नलाई।
आउनु रे,
आउनु, अरू आउँछु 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 नआउने कुरै छैन, कसले गरेको थाहा छैन,
आउनु
भइरहेछ। अब
के कुरा गर्नु?
मैले त त्यसरी तपाईँले मलाई दोष लाउनुहुन्छ त मैले पनि तपाईँलाई दोष लाउनु पाएँ नि त।
लाउनु त ल।
तपाईँले डाइरेक्ट कसरी भन्नु पाउनु?
डाइरेक्ट के इन्डाइरेक्ट के भन्नु?
भाइहरूले नगरे होला,
तिमीले नगरेको होला, हामीले त, तर उनीहरू खाएर आएको त हुनसक्छ नि त।
खाएर आएको मान्छेले अब हामीले कसरी थाहा पाउने?
छ भनेको छैन नि के?
खाएर आएको मान्छेलाई हामीले कसरी थाहा पाउने?
तिमीले कन्ट्रोल गर्न सकेन भने
त्यो केटाहरू को हो भन्दाखेरि तपाईँको महिनामा 3-4 चोटि झगडा गर्ने केटाहरू हामीले
दिनभरि तिनीहरू हल्ला गर्दा तिमीहरूले पुलिस बोलाउन किन सकेनौ?
हामीले छैन, शान्तपूर्ण चलाउँछ भनेदेखि यहाँ धेरै चलिरहेछ, धेरैवटा चिया पसलहरू छ, हामीलाई के भन्नु छैन।
भनेको सुधार गरेर चलाउन तपाईँहरू पनि अब पुरै टोलै तपाईँको अगेन्स्टमा छ भने त होइन, हाम्रो पनि केही कमजोरी रहेछ, यसलाई सुधार गरेर चलाउँछु
त्यस कारणले
हामीले त भनेकै छैनौँ कि हाम्रो कमजोरी छैन भनेर।
भन्नेमा त होला नि।
झगडा भइरहेछ हामीलाई नि थाहा छ। हामीले त्यसको अनुसार तपाईँ पुलिसमा जानु, अस्ति पनि हामीले पुलिस स्टेसनमा गएर को कोले झगडा गर्यो भनेर हामीले बोलेर आएको छौँ त्यहाँनिर होइन। अब यस्तो हुँदा हुँदा अब योभन्दा बढी के गर्न सकिन्छ भने त म पनि अब गएर पिट्दिनँ, त्यो त भएन नि त होइन।